Vyas Media Network. यो एउटा ट्यागलाइन छ कि होइन, म पार्टीकै कुरा गर्छु होइन, टच बेस गर्छु, जान्नेलाई छान्ने, गेट ट्रोल्ड एज वेल होइन। फ्युचरमा कस्तो साथीहरूले चाहिँ होइन, कस्तो भनेर मैले एउटा त्यो अलिक पिन पोइन्टै गर्न खोजेँ होइन, रास्वपाले चाहिँ भोलि गएर फ्युचर लिडर्सहरू चाहिँ हाम्रो पार्टीमा आओस् भनेर कसै सोचि केही थट प्रोसेस त होला नि त होइन हजुरको पार्टीको होइन, त्यो थट प्रोसेसमा को कोलाई चाहिँ निम्त्याउन चाहनुहुन्छ त? सबै जान्ने नै हुनुपर्छ भन्ने छ त?
होइन, अब त्यो एउटा नारा, नेपाल फेरि एकदम नारा, जुन सरकारको पनि नारै नारा हुन्छ होइन, त्यो एउटा ट्यागलाइन हो, त्यसलाई पनि त डिफाइन गर्न बाँकी छ, त्यसलाई मैले भने विधानमा ल्याउन बाँकी होला।
ट्यागलाइन थियो।
त्यो भनेर जान्नेलाई छान्ने भन्ने कुरा एउटा ट्यागलाइन भयो, तर पार्टिसिपेसनको हिसाबमा एकछिन मैले पहिला हेरेको थिएँ, कर्णाली प्रदेशको मान्यजीको बोलीहरू त्यो थिएन, तर मलाई उहाँको रिप्रेजेन्टेसन मन परेको थियो कि त्यो रियालिटी अफ उहाँले रिप्रेजेन्ट गरेको कुरा हो नि त। रिप्रेजेन्टेटिभ बेस्ड मोडलमा युनिल्याटरली सोचेर हुँदैन जस्तो लाग्छ मलाई, त्यो त्यहाँ विविधता हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। जान्नेलाई पनि छान्ने होइन, अब कति ठाउँमा त बढी जान्नेलाई छाने जस्तो पनि भएको छ हाम्रो त्यो फेरि होइन। सो त्यसमा त म क्लियर, रिप्रेजेन्टेसन सबैको हुनुपर्छ, जनताको मत लिएर आएको मान्छेको रिप्रेजेन्टेसनलाई कुनै तरिकाले पनि रोक्नु हुँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।